मोमो छ, यो चाहिँ मैले बनाएको, आफैले बनाएको। अब चाहिँ म यत्रो ठुलो मोमो बनाउने वाला छु हैन। हेलो, आज चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि कालो कालो मोमो खाँदैछौँ है गाइस। चक्लेट मात्र कालो हुँदैन, हामी मोमो पनि कालो खाँदैछौँ हैन। यो चाहिँ खतरा अहिले ट्रेन्डमा चलेको छ। अनि स्पेसली अब पिठो पनि देखाइहालौँ हैन। सुरुमा मैले मोलेर राखिसकेँ। यो चाहिँ कालो पिठो हो, कालो पिठो भनेको कोदोको पिठो होइन। मैले मोलेर चाहिँ टक्क डो बनाइसकेको छु होइन। अनि त्यसपछि गएर चाहिँ अब हामी किमा तयार गर्छौँ। किमाको लागि मैले मासु पेलिसकेको छु। अनि यहाँनिर चाहिँ प्याज छ, प्याज अनि यतापट्टि चाहिँ यो नहाले पनि हुन्छ होइन, यो बन्दा हो।
सुरुमा चाहिँ अब हामी
चिकन किमा राख्दैछौँ। चिकन किमा गाइज, यो चिकन किमा हो। मैले हात धोएर आइसकेँ होइन। त्यसपछि हामी चाहिँ यहाँ लसुन के अरे प्याज राख्छौँ। प्याज मैले काट्न उसमा हालेर यसरी पेलिदिएँ बिच होइन। अनि यो चाहिँ हाम्रो बन्दा, यो पनि पेलेर राखेको छु मैले मिक्सरमा पिनेर। अनि त्यसपछि गएर चाहिँ हामीले चाहिँ अदुवा लसुनको पेस्ट राख्छौँ होइन। अदुवा लसुनको पेस्ट चाहिँ टक्क यस्तो गरेर आफ्नो अनुमानमा कति चाहिन्छ जस्तो लाग्छ त्यति राख्नुहोस्। मलाई चाहिँ यति ठिक लाग्यो, यति राखेँ। अब यसपछि चाहिँ म चाहिँ नुन राख्छु होइन। नुन राख्छु। नुन चाहिँ अब स्वाद अनुसार अब आफूलाई कति चाहिन्छ त्यही अनुसार राख्नुपर्ने हुन्छ। अब यति राखौँ, फेरि बढी भयो भने ज्याउ हुन्छ, चाखेर फेरि थप्नुपर्छ होइन। त्यसपछि गएर चाहिँ म चाहिँ अब मसलाहरू राख्छु।
जिरा र
धनियाँको धुलो है, मिक्सरमा पिनेको धुलो यो चाहिँ राखौँ। अनि त्यसपछि गएर यो चाहिँ हाम्रो बेसार हो, यति राखौँ, धेरै नराखौँ होइन। खोर्सानी गाइस पिरो पिरो बनाउनै पऱ्यो होइन, त्यही भएर त्यति राखिदिएको छु। तर धेरै पिरो हुन्छ जस्तो लाग्छ मलाई, केही भएन। अनि त्यसपछि गएर चाहिँ म चाहिँ यसमा चाहिँ अब तेल राख्छु। यो चाहिँ म चाहिँ मोमो मसला राख्दैछु गाइस। लु अब चाहिँ म चाहिँ किमा मोल्दैछु गाइस। यहाँ चाहिँ पानी पानी भयो, केही भएन, अलिअलि गिलो बनाएर, किनभने यो चाहिँ पिठो चाहिँ हाम्रो चाहिँ के भन्छ अरे, कस्तो भन्ने होइन, कोदोको पिठो हो नि त। अनि कोदोकोमा चाहिँ अलि झोलिलो अलि त्यस्तो चिजहरू भयो भने चाहिँ मिठो हुन्छ होइन, त्यो ड्राई मिठो हुँदैन। त्यो भएको चाहिँ अब हामी चाहिँ गिलो गिलो अलिअलि यस्तो टाइपको बनाउँदैछौँ। हामीले मोलिसक्यौँ। त्यहाँ चाहिँ गोलभेडा पाक्दैछ टक्क लाएर होइन। अनि यहाँनिर चाहिँ मोमोको भाँडा स्टिमको लागि चाहिँ पानी रेडी भएको छ।
अचारको लागि चाहिँ
यो चाहिँ के भन्छ, छोपको लागि चाहिँ तिललाई पिनेको छु भुटेर। अनि यतापट्टि चाहिँ अचारको लागि लसुन अनि प्याज अनि खोर्सानीलाई चाहिँ टक्क डढाएर बनाएको छु। अब यसमा गोलभेडा राखेर पिउने हो।
गाइस, अब हामीले
हामीले चाहिँ किमा बनाइसक्यौँ, तयार भइसक्यो। अचारको लागि पनि तयार
गरिसक्यौँ र अब हामी चाहिँ पिठो बेल्दैछौँ, हेर्न सक्नुहुन्छ। यस्तो कालो पिठो जिन्दगीमा हेर्नुहोस्, यस्तो कालो पिठो।
हामी काट्छौँ होइन, यसरी काट्ने हो। 2। ओके गाइस, अब हामी चाहिँ टक्क लाएर यसरी बनाउँदैछौँ होइन। यो बनाउनको लागि चाहिँ यसरी राख्न पर्ने हुन्छ है, यसरी राख्नुहोस्। अनि टक्क लाएर यहाँ छेउबाट चाहिँ फोल्डिङ गर्दै गर्दै जानुहोस् होइन, यसरी यसरी जानुहोस्। अब यो एउटा प्रब्लम चाहिँ के हुन्छ भने यो पिठो चाहिँ अलिकति कमलो हुन्छ, गिलो हुन्छ गाइस। अनि यो चाहिँ अलिकति फोल्ड गर्न गाह्रो हुन्छ, किनभने यो भनेको उसको पिठो हो नि त, कोदोको। अनि त्यो भएको भएर यसलाई चाहिँ फोल्ड गर्न
बोलाएको काम त सजिलो हुन्न छ
मुस्किल हुन्छ। तर मैले टेक्निक चाहिन्छ है, नदैन गाइस, बुद्धि हुनुपर्छ, टक्क ब्रेन युज गरेर यसरी बनाउन सक्नुपर्छ होइन।
सकिँदैन।
ल हेर्नुहोस्, मेरो एउटा मोमो बनिसक्यो होइन। त्यसरी नै केही भएन। ल हेर्न सक्नुहुन्छ, यसरी यसरी लिने, 1 2 3 4 5 यस्तो गरेर चाहिँ टक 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 मुजा बनाउँदै जाने हो है। यसरी यसरी यो एउटा औँलाले चाहिँ यसरी भित्र पसाल्ने अनि अर्को चाहिँ यसरी मुजा फेरि भित्र बसाल्ने, फेरि यस्तो गर्ने है, अनि फेरि भित्र प्रेस गर्ने, अनि फेरि साइडबाट तान्ने, फेरि भित्र प्रेस गर्ने, फेरि साइडबाट तान्ने है। यसरी चाहिँ हामीले गर्न सक्छौँ। हेर्नुहोस्, अलि किमा धेरै भयो, यो पिठो चाहिँ सानो भएर चाहिँ मलाई चाहिँ अलिकति गाह्रो भएको छ बनाउनलाई, तैपनि केही छैन। ल हेर्नुहोस् है, अब साइडबाट प्याच निस्क्यो, केही भएन, यसलाई साइड लगाऊँ। ल हेर्नुहोस्, यस्तो खालको मोमो पनि बनाउन सक्नुहुन्छ है। यस्तो खालको मुसा जस्तो यस्तो खालको बनाउन पनि सक्नुहुन्छ है। यहाँ हेर्नुहोस्, यस्तो खालको मोमो पनि बन्छ, यो पनि बन्छ। अनि यसरी गरेर यसरी राख्छौँ होइन, यहाँ हेर्नुहोस्, अनि यसरी राख्छौँ हामी। हेलो गाइज, अब चाहिँ म यत्रो ठुलो मोमो बनाउनेवाला छु होइन। पहिला बेलिसकेको छ, अब बेलेकोलाई चाहिँ म गोलो पाराले काट्छु होइन। ल कस्तो दामी छ। मिठो छ है।